राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोगका अध्यक्ष देवराज विश्वकर्माले राष्ट्रपति पौडेलसमक्ष वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। सो क्रममा राष्ट्रपति पौडेलले दलित समुदायको समग्र स्थितिको अध्ययन गरी उनीहरूको अधिकारका लागि आयोगले प्रभावकारी काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोगले दिएका सुझावहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
दलित समुदायको समग्र स्थितिको अध्ययन तथा अन्वेषण गरी तत्सम्बन्धमा गर्नुपर्ने नीतिगत, कानुनी र संस्थागत सुधारका विषय पहिचान, जातीय छुवाछुत, उत्पीडन र विभेदको अन्त गरी दलित उत्थान र विकासका लागि दलित हितसँग सरोकार राख्ने राष्ट्रिय नीति तथा कार्यक्रमको तर्जुमा लगायतका संविधान प्रदत्त अधिकारको प्रयोग मार्फत आयोगले अझ प्रभावकारी ढङ्गले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय दलित आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाहीहरू समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो।
नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आयोगहरूले वार्षिक कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ।